You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप ६८२५ जनामा कोरोना पुष्टि। गण्डकी प्रदेशसभाका राष्ट्रिय जनमोर्चा प्रदेशसभा सदस्य कृष्ण थापा पदमुक्त। अहिलेको सरकारमाथि औँला उठाउने कुनै ठाउँ नरहेको बैजनाथ चौधरी।
अब समाचार विस्तारमा।
नेपालमा बिहिबार थप ६८२५ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 18,562 PCR परीक्षणको क्रममा 5,825 र 3,211 एन्टिजेन परीक्षणको क्रममा 1,000 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 5,76,936 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 75 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 7,630 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 5,09,400 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,67,487 जना संक्रमण मुक्त भएका छन्। हाल 1,01,839 सक्रिय संक्रमित आइसोलेसनमा र 831 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म नेपालमा 31,06,938 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
गण्डकी प्रदेशसभाका राष्ट्रिय जनमोर्चा प्रदेशसभा सदस्य कृष्ण थापा पदमुक्त हुनुभएको छ। बिहिबार बसेको प्रदेशसभाको बैठकमा सभामुख नेत्रनाथ अधिकारीले थापालाई दलबाट निष्कासन गरेको पत्र आएको जानकारी दिँदै उहाँको ठाउँमा प्रदेशसभा सदस्य पद रिक्त रहेको जानकारी गराउनुभयो। यसअघि थापालाई दलबाट निष्कासन गरेको जानकारी राष्ट्रिय जनमोर्चाले बिहिबार नै प्रदेशसभा सचिवालयमा गराएको थियो। थापालाई जनमोर्चाको यसअघि नै साधारण सदस्य पनि नरहने गरी निलम्बन गरेको थियो। 60 सदस्यीय गण्डकी प्रदेशसभा थापा पदमुक्त भएपछि 59 सदस्यीय भएको छ।
राष्ट्रिय जनमोर्चाको तर्फबाट गण्डकी प्रदेश बागलुङ जिल्ला निर्वाचन क्षेत्र 1 खबाट प्रत्यक्ष निर्वाचित गण्डकी प्रदेश सभाका मान्य सदस्य श्री कृष्णबहादुर थापाको नेपालको संविधान 72, राजनीतिक दल सम्बन्धी ऐन 73 तथा गण्डकी प्रदेश प्रदेशसभा नियमावली 74 बमोजिम निज गण्डकी प्रदेश सभा सदस्य माननीय श्री कृष्ण थापालाई प्रदेश सभा सदस्य पदबाट हटाई उहाँको पद रिक्त गरिदिने बेहोराको सूचना प्राप्त हुन आएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 दफा 35 को दफा उपदफा 1 बमोजिम यस सभा समक्ष जानकारी गराउँछु।
यस्तै प्रदेशसभा बैठकमा बिहिबार पनि अर्थमन्त्री किरण गुरुङले जेठ 17 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष बजेट सिद्धान्त र प्राथमिकताबारे छलफल भएको थियो। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले अहिलेको सरकारमाथि औँला उठाउने कुनै ठाउँ नरहेको बताउनु भएको छ। बिहिबार प्रदेश सरकारको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले अहिलेको सरकार पूर्ण बहुमतको रहेको र सरकारमाथि औँला उठाउने ठाउँ नरहेको बताउनु भएको हो। कानुन हिसाबले वर्तमान सरकारले संख्या 45 भएको र व्यवहारिक हिसाबले 42 रहेको उहाँको भनाइ छ। उहाँले मुख्यमन्त्रीले आवश्यकता अनुसार चाहेको बेला विश्वासको मत लिने कानुन प्रावधान रहेको भन्दै उपयुक्त समयमा विश्वासको मत लिने काम पनि हुने धारणा राख्नुभयो। त्यस्तै उहाँले प्रदेश सरकारले सांसदबाट बजेट पास गराउन चाहेको स्पष्ट पार्नुभयो। मन्त्री यादवले कोरोनालाई मध्यनजर गर्दै उपयुक्त बजेट आउने जिकिर गर्नुभयो। प्रदेश सरकारको सेवा प्रवाह बढाउने र प्रदेशले सुरु गरेको योजना समयमै पूरा गराउने उद्देश्यका साथ बजेट आउने उहाँले जानकारी दिनुभयो।
यो सरकार पूर्ण वैधानिक छ, कानुनी छ र जति बेला हामीले 168को 1 को माग दाबी हामीले जति बेला प्रदेश प्रमुखलाई गरेका थियौँ त्यति बेलासम्म हाम्रो भनौँ न त्यो दाबी गरेको सङ्ख्या जति हो त्यति नै हो। अब दाबी गरिसके पछाडि, नियुक्ति प्राप्त गरिसके पछाडिका केही घटनाहरू घटेका छन्, यो पनि साँचो कुरा हो, हैन। अब दाबी गरिसके पछाडिको, नियुक्ति पाइसके पछाडिको घटनालाई लिएर यदि तपाईहरूलाई अवैधानिक भन्नुहुन्छ भने म यो मञ्चबाट भन्न चाहन्छु, तपाईहरूले संविधान पढ्नुहोस्, त्यसको 188 को धारा 4 पनि पढ्नुहोस्, 188 को धारा 4 मा के उल्लेख भएको छ त्यो पनि पढ्नुहोस्। र अर्को कुरो पनि मैले भन्न चाहन्छु, मान्य सदस्यज्यूहरूलाई सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु कि वास्तवमा कानुनी हिसाबले भन्नुहुन्छ भने यो सरकारको सङ्ख्या 45 हो अहिले पनि, तर व्यवहारिक हिसाबले भन्नुहुन्छ भने यो सरकारको सङ्ख्या अहिले पनि 42 हो। र 42 हुनु भनेको 83मा 42 हुनु भनेको अल्पमतको होइन र अवैधानिक पनि होइन, अनैतिक पनि होइन। मात्रै 168 को 1 वा 2 को जहाँसम्म कुरो उठान गरिराख्नु भएको छ, घरिघरि उठान गरिरहनु भएको छ मान्य सदस्यज्यूहरूले, म अनुरोध गर्न चाहन्छु कि केही कुराहरू अहिले अदालतमा अहिले चलिरहेको पनि छ र अदालतका कुरा चलिरहेको बेलामा स्वाभाविक रूपमा सरकारहरूले सदनमा त्यो छलफलको विषय बनाइने हुँदैन भन्ने कुरा पनि हो। त्यो हामीले म केन्द्रीय अब पार्लियामेन्टमा हुँदाखेरि अब सुरुमै सभामुखले रुलिङ गर्दाखेरि अब त्यो भन्नुभएको थियो। म अहिले पनि सम्झिन्छु कि केन्द्रमा के अरे सर्वोच्च कुनै पनि अदालतमा जुन विषय उठान भइरहेको हुन्छ अथवा जसमा त्यो छलफल भइरहेको हुन्छ अथवा त्यो विचाराधीन भइरहेको हुन्छ, त्यस्तो चिजको बारेमा कुनै पनि सदनमा कुरो उठाउनु हुँदैन। कुनै पनि माननीय सदस्यज्यूहरूले औँला ठडाएर त अल्पमतमा छस्, किन सरकारमा बसेछस् भन्ने ठाउँ कुनै पनि मान्य सदस्यज्यूहरूलाई छैन। किन भन्दाखेरि अहिलेको सरकार पूर्ण बहुमतको सरकार हो र बहुमत भएरै यो सरकार चलिरहेको छ। त्यसो भएको हुनाले यसलाई चाहिँ अब सरकार एकदम निरीह छ, अवैधानिक छ, अनैतिक छ भन्ने कुराको रटान राख्नुपर्ने जरुरत छैन। र माननीय मुख्यमन्त्रीले आवश्यकता बमोजिम उहाँले कुनै पनि बेला विश्वासको मत लिन सक्ने कानुनी प्रावधान छ र त्यो आवश्यकता ठानिएको बेलामा उपयुक्त समयमा त्यो काम पनि हुन्छ। यिनै कुराहरू राख्दै चाहिँ अब यो हामी अहिले सौहार्दपूर्ण वातावरणमा अहिले खास गरेर विपक्षी दलका मान्य सदस्यज्यूहरूको पनि भनाइ मैले सुने कि हामी संसदबाट नै अगाडि बढ्न चाहन्छौँ, संसदबाट नै बजेट लिएर जान चाहन्छौँ, बजेट पारित गर्न चाहन्छौँ अथवा बजेटको प्रक्रिया यहीँबाट नै अगाडि बढाउन चाहन्छौँ भन्ने कुराको म स्वागत गर्न चाहन्छु।
बैठकमा भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्री विजयबहादुर यादवले जीवनाशक विषादी नियमन सम्बन्धी विधेयक पेश गर्नुभएको थियो। प्रदेशसभाको अर्को बैठक जेठ 25 गते बोलाइएको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै उपत्यकामा निषेधाज्ञा जारी छ। उपत्यकाका तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा लागू गरिएको निषेधाज्ञालाई थप कडाई गरिएको छ। उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारीले कडा रूपमा जेठ 20 गतेसम्म निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। शुक्रबार जेठ 21 गतेबाट भने खाद्यान्न, किराना पसल, तथा डिपार्टमेन्ट स्टोरहरू बिहान 9 बजेसम्म खुल्ला हुनेछन्। पछिल्लो पटक प्रशासनले जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। निषेधाज्ञालाई प्रभावकारी बनाउन नियमित अनुगमन भइरहेको प्रशासन कार्यालयले जनाएको छ। यस्तै बिहिबार बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाएका 578वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल गरेको छ, जसमा 462वटा दुई पाङ्ग्रे, 80वटा चार पाङ्ग्रे, 33वटा ठूला सवारी साधन र 3वटा ट्याक्सी रहेका छन्। थाहा नगरपालिका नगर कार्यपालिका इन्द्रायणी चौर मकवानपुरमा सुन्दर बस्ती युवा समाजले स्वास्थ्य सामग्री सहयोग कार्यक्रम आयोजना गरेको छ, जसमा मास्क, सेनिटाइजर, ग्लोभ्स, 20 बेडको आइसोलेसन सहयोग गरेको छ। उक्त थाहा नगरपालिकाले अति विपन्न परिवारलाई छनौट गरी राहत तथा औषधि उपचार गरेको छ। उक्त नगरपालिकाका मेयरले आफ्नो सुमो गाडी बिरामी ओसार पसारमा प्रयोग गरिरहेका छन्। काठमाडौँको टेकु स्थित फोहोर मैला व्यवस्थापन स्थल परिसरमा आगलागी भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानबाट सङ्कलन गरेको तार लगायतका वस्तुमा आगलागी भएको हो। आगलागी भएपछि काठमाडौँको दमकलका साथ सेना र सशस्त्र प्रहरी पुगेको थियो भने करिब एक घण्टापछि आगो नियन्त्रण लिइएको थियो। काठमाडौँ नगर प्रहरीका डीएसपी पूर्णचन्द्र भट्टले नियोजित रूपले आगो लगाइएका हुन सक्ने भन्दै आगो लगाउने व्यक्तिको खोजी गरिरहेको बताउनुभयो। उहाँले विभिन्न स्थानबाट सङ्कलन गरिएको तारमा एक्कासी आगो लागेको र एक घण्टाको प्रयासपछि नियन्त्रणमा आएको जानकारी दिनुभयो।
अब यो सम्भावित कुराहरू हुन्। हामीले यो काठमाडौँ महानगरपालिकाभित्रको काटेर बाटोमा सडक पेटीमा लथालिङ्ग भएको तारहरू यो ट्रान्सफर स्टेसनमा ल्याएर राख्ने गरेका छौँ। यसमा यहाँ अलिकति केही वर्गहरूले लक्षित गरेर यसलाई लक्षित गरेर लागेको जस्तो लाग्छ मलाई। यो आगो लागि अब त्यो वर्गहरूले हामीले लगभग पहिचान हामीले गर्छौँ, त्यसको खोज तलास गर्दैछौँ। अब हाम्रो दमकल, सशस्त्रको, प्रहरीको, सबै हाम्रो काठमाडौँ महानगरपालिकाको सहयोगबाट आगो नियन्त्रणमा सम्भावित।
आगलागीबाट अन्य कुनै क्षति नभएको काठमाडौँ महानगरले जनाएको छ। सुन र चाँदी भाउ दैनिक रूपमा बढ्न थालेको छ। बिहिबार पनि सुनको भाउ तोलामा 400 रुपियाँले बढेको छ भने चाँदीको भाउ तोलामा 15 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 94,900 रुपियाँ र तेजाबी सुन प्रति तोला 94,400 रुपियाँमा खरिद बिक्री भएको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 94,200 र तेजाबी सुन प्रति तोला 93,700 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी पनि तोलामा 15 रुपियाँले बढेर 1,375 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,360 रुपियाँमा खरिद बिक्री भएको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार भोल्युमसहित नेप्सेले नयाँ रेकर्ड कायम गरेको छ। यस दिन झन्डै 17 अर्ब रुपियाँको सेयर कारोबार हुँदा नेप्से सूचक 1% भन्दा धेरैले बढेको छ। यस दिन नेप्से सूचक 29.64 अङ्कले बढेर 2856.77 बिन्दुमा पुगेको छ, जुन हालसम्मकै उच्च बिन्दु हो। यस्तै सेन्सेटिभ इन्डेक्स पनि 7.96 अङ्कले बढेर 513.12 बिन्दुमा पुगेको छ। यस दिन कारोबार रकम पनि झन्डै 17 अर्ब नजिक पुगेको छ। बिहिबार 218 वटा कम्पनीको 3,46,91,312 किता सेयर 16 अर्ब 90 करोड 70 लाख 20,286 रुपियाँमा खरिद बिक्री भएको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप ६,८२५ जनामा कोरोना पुष्टि। गण्डकी प्रदेशसभाका राष्ट्रिय जनमोर्चा प्रदेशसभा सदस्य कृष्ण थापा पदमुक्त। अहिलेको सरकारमाथि औँला उठाउने कुनै ठाउँ नरहेको बैजनाथ चौधरी।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.